मैले यो भिडियो बनाइराख्नुको उद्देश्य भनेको जो तपाईहरुलाई थाहा भइसकेको छ, यहाँ माथि देख्नु भएको छ नि उहाँ को हुनुहुन्छ भनेर। उहाँ पाकिस्तान मुल्की नारी जो डाक्टर अलिया नेपालमा उहाँ आएपछि नेपालको त्यो रहनसहन, नेपालको बसाइमा अनि नेपाली भाषामा आफूले संवाद गरिरहेको उहाँको एउटा शब्द, यस्तो शब्दले मेरो मन छोएको छ। उहाँले कति सहयोग गर्नुभयो, के गर्नुभयो भन्दा पनि म उहाँको त्यो शब्दले गर्दाखेरि एकदमै भावुक बने, एकदमै गर्व पनि लाग्यो। म त्यो कुरा भन्ने छु। अनि जसरी एकजना आमाले चाहिँ नेपाली झन्डा साथै केही कपडाहरू बेच्दै हिँड्नु हुँदो रहेछ बाहिर, त्यही अवस्थामा चाहिँ डाक्टर अलियासँग भेट भयो। डाक्टर अलियाले चाहिँ उहाँलाई केही सहयोग गर्ने मनसायले उहाँलाई रोक्नुहुन्छ अनि सोध्नुहुन्छ कि आमा, यो कपडाको कति हो, यो झन्डाको कति हो? अनि आमाले फटाफट यति हो यति हो भन्दै पैसा पनि लिँदै हुनुहुन्छ, सामान पनि दिँदै हुनुहुन्छ। अनि लास्टमा यो झन्डाको कति हो? झन्डाको 250 भनेर भन्नुहुन्छ आमाले। अनि डाक्टर अलियाले भन्नुहुन्छ, आमा यो 250 होइन, यो त करोड करोडको हो, मलाई त्यस्तो माया लाग्छ नेपाली झन्डा, मलाई त्यस्तो माया लाग्छ, यो करोड करोडको, 250 होइन भनेर जसरी भन्नुभएको छ, यो शब्दले मेरो एकदमै मन छोयो। साँच्चै नै एकजना विदेशी नारीले नेपाल अनि नेपालीमाथि र नेपाली झन्डामाथि दिनुभएको यो सम्मान अनि मायाप्रति म उच्च सम्मान गर्न चाहन्छु डाक्टर अलियालाई। र आमाले जसरी त्यो व्यापार गरिराख्नु भएको थियो, त्यहाँनिर डाक्टर अलियाले केही सहयोग पनि गर्नुभएको छ। यति मजाले सहयोग गर्नुभएको छ कि जो त्यो सामानहरू उहाँले एकाएक लिँदै पैसा दिँदै गर्नुभयो, लास्टमा त्यो सामान चाहिँ उहाँ आमालाई नै दिनुभयो। अनि आमा चाहिँ अचानक उहाँ भावुक हुनुभयो। हुन पनि हो, जुन सामानहरू बिक्री गर्दै गर्दाखेरि बिक्री नै नभएको अवस्थामा एकैचोटि यति धेरै सामानहरू लिइरहेको छ होइन, पैसा पनि झ्यापिदिरहेको छ। अनि चाहिँ लास्टमा त्यो सामान पनि फिर्ता दिएको छ कि तपाईँ नै राख्नुहोस्, यो तपाईँकै हो। आमा भावुक हुँदै रुनु थाल्नुहुन्छ। अनि डाक्टर अलियाले त्यति बेला भन्नुभएको ती शब्द पनि अत्यन्तै मन छुने शब्द छ कि उहाँले भन्नुहुन्छ, किन, के भयो आमा, के भयो? नेपालीमा संवाद गरिराख्नुहुन्छ कति मजाले, के भयो आमा, आउनु आउनु यहाँ बसौँ, तपाईँलाई के भयो, नरुनु नरुनु, म तपाईँकै छोरी हो, जस्तो यति मजाले भन्नुभएको छ। अनि आमाले भन्नुहुन्छ, छोरी मलाई पाप लाग्छ, यसरी म पैसा लिन्न, पैसा फिर्ता दिन खोज्नुहुन्छ, तर डाक्टर अलियाले लिनुहुन्न। अनि आमाले भन्नुहुन्छ, मलाई पाप लाग्छ, म यसरी कहिले पनि पैसा खान्न अरूको। तर डाक्टर अलियाले भन्नुहुन्छ, म तपाईँकै छोरी हो, तपाईँलाई किन पाप लाग्छ, राख्नुहोस् भनेर अझै पैसा थपिदिनुहुन्छ। वाह डाक्टर अलिया, तपाईँले यो साथ दिनुभएको, माया दिनुभएको आफ्नो ठाउँमा छ, तर तपाईँले जुन नेपाल, नेपाली र नेपालको झन्डामाथि दिनुभएको जुन सम्मान माया छ नि, त्यो साँच्चै भुलि नसक्नु छ। त्यो साँच्चै यति सम्मानयोग्य काम गर्नुभयो। हामीले सिक्नुपर्ने के छ भन्दाखेरि दर्शकबिनहरू, हामीले साँच्चै नै सम्मान पाउनु छ भने हामीले अरूलाई सम्मान गर्नुपर्छ अनि पक्का सम्मान मिल्नेछ। यदि हामी अपमान अरूलाई गर्छौँ भने तपाईँले जीवनमा कहीँ पनि कुनै ठाउँमा गए पनि सम्मान पाउनुहुने छैन। र तपाईँ जुनै ठाउँमा जानुहोस्, जहाँ बस्नुहोस्, तपाईँले त्यहाँका बस्तीहरूमा, त्यहाँका मानिसहरूमा, त्यहाँको हरेक चिजहरूलाई सम्मान गर्नुहोस्, तपाईँलाई सम्मान गर्नेछ। हरेक तपाईँको चाहिँ बाटो बाटोमा सम्मान मिल्नेछ। तपाईँको गल्ली गल्ली यात्रा यात्रामा तपाईँको हरेक यात्राहरूमा सम्मान मिल्नेछ। जसरी डाक्टर अलिया एक विदेशी नारी हुन् जो पाकिस्तानकी, तर पनि नेपालमा आएर नेपाली संवाद गर्दै, नेपाली रहनसहनसँग रमाउँदै, नेपाली कल्चरसँग रमाउँदै होइन, अनि माया ममता यसरी बाँड्नु भएको छ नि। साँच्चै नै जुन नेपाल र नेपालीप्रति दिनुभएको यो मायाप्रति सम्मान गर्न चाहन्छु। र दर्शकबिन, मैले यो भनिरहँदाखेरि मैले के पनि यो तपाईँहरूलाई उदाहरण दिन खोजेको भने, हामी के सम्मान चाहिरहेको हुन्छौँ, यति धेरै सम्मानहरू चाहिरहेका हुन्छौँ, तर हामीले अरूलाई अपमान गरिरहेका हुन्छौँ। यदि हामीले अपमान गर्यौँ भने सम्मान कहाँबाट मिल्ने? त्यसैले गर्दा सम्मान यदि पाउनु छ भने जीवनमा तपाईँले पनि अरूलाई सम्मान गर्नुहोस्, हरेक ठाउँमा सम्मान गर्दै हिँड्नुहोस्। तपाईँ सम्मान जब गर्नुहुन्छ नि, तपाईँलाई त्यसरी नै सम्मान मिल्छ। जसरी डाक्टर अलियालाई अहिले हरेक नेपालीले माया गर्नुभएको छ, किनभने उहाँले सम्मान गर्नुभएको छ नेपाल नेपालीमाथि हो। हामीले यो कुरा पनि बुझ्न जरुरी हुन्छ। विशेष गरेर उहाँले दिनुभएको जुन नेपाल नेपाली र नेपाली झन्डामाथि दिनुभएको एउटा जुन सम्मान अनि आमालाई त्यो तरिकाले गर्नुभएको जुन सहयोग होइन, र नेपाली भाषामा संवाद यति मिठो तरिकाले गर्नुभएको। जस डाक्टर अलियाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले नेपाली भाषामा संवाद गरिराख्नु भएकोले गर्दाखेरि मैले नेपालीमा नै यो भिडियो बनाइरहेको छु, किनभने नेपाली भाषा यति मजाले बोल्नु भएको छ, त्यसैले मैले नेपालीमा भनिरहेको छु। र आमा, जसरी आमा चाहिँ यसरी भावुक हुनुभयो, जसरी आमाको ती आँखाबाट बलिन्द्र आँसुहरू चुइन थाल्यो है, त्यो बेलामा दिनुभएको जुन तपाईँकै छोरी हो आमा, किन रुनुहुन्छ, नरुनुहोस् न, तपाईँकै छोरी हो, मलाई पाप लाग्छ छोरी, अह म तपाईँकै छोरी हो, कसरी पाप लाग्छ। वाह, साँच्चै मिठो लाग्यो, राम्रो लाग्यो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर अलिया। साथै आमा, तपाईँको दिनहरू यसरी नै हरेक व्यक्तिले माया गरोस्, तपाईँको व्यापार पनि राम्रो हुँदै जाओस् म कामना गर्दछु। र डाक्टर अलियाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण दर्शकवृन्द तपाईँहरूबाट आज भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।